आज हामी डाँडा गाउँबाट सुदर्शन यहाँ साथी उसको गाडीमा आएको। आज डाँडा गाउँबाट आज हामी शिवपुर भिलेज रिसोर्ट जाने विचार गरेर आएको छौँ। आज न्यु इयर, सबै चिनेको चिनेको जति सबै साथीभाइहरूलाई ह्याप्पी न्यु इयर।
न्यु इयर भनौँ न। Happy new year.
अब हिँडेको छौँ, अब कहाँसम्म पुगिन्छ, कथाले कहाँ मागेर लिएर जान्छ त्यहाँसम्म जान्छ। खोइ कहाँ छ
तल।
तल जानुभयो होला।
ल आज नयाँ वर्षको शुभकामना सहित अनि हाम्रो अब यहाँ बाउ छोराछोरी, यहाँ दाई भाउजू, कमल दाई।
छोराछोरी कहाँ गएर? लु
अब यहाँबाट चट्ट लगाएर हामी शिवपुरीमा ट्याक्क लन्च खाएर घरतिर फरक।
नयाँ वर्षको सधैँभरि वर्षभरि नै यसरी नै बिताउन पाऊँ।
दाइ धेरै त्यो वर्ष नभन्दा हिँडा हिँडै गर्नु पर्यो,
हिँडे हिँडे गरेर हिँड्नलाई ठाउँ चाहियो नि त,
हिँडै गर्नु पऱ्यो नि। गाह्रो छ, गाह्रो भयो भने बस्ने है।
अप्ठ्यारो मान्ने।
त्यो गाह्रो हुँदैन।
एक घन्टा बढी होला, एक घन्टा त बढी। ऊ त्यहाँ पुग्नुपर्छ, ऊ त्यहाँ। तर आत्तिनु पर्दैन।
कति मिटर उचाइ छ यो?
जङ्गलको पुरा आवाज, चराहरू कराइरहेको छ। यहाँ भाउजूहरू पछाडि पछाडि, उनीहरू चाहिँ सुदर्शनहरू बाबाहरू सब पछाडि पछाडि, म चाहिँ अगाडि अगाडि। आज कस्तो जङ्गल कस्तो पातलो लागेको, एकदम क्वाइट, मान्छे पनि धेरै। बिसुनधारतिर त मान्छे बढी जाँदो रहेछ, यता चाहिँ मान्छे कम नै जाँदो रहेछ अहिले। उता अब शिवपुरी भिलेज रिसोर्ट जाने भनेर हामी निस्केको। के चरा रहेछ
फोटो खिचिरहेको छ। ल है, हामी सुरु भएर छ यहाँ।
बिस्तारै। कस्तो लागिरहेछ बाउ?
राम्रो लाग्छ।
मैयालाई बेस्ट।
रमाइलो।
मेरो छोराको छोराको नाम नयन र नयना हो है फेरि।
नयन नयना
नयन नयना।
नयना
छोरीको नाम होइन।
हजुर।
नवीन भनेर दुइटै नाम यहाँबाट राखे क्या।
होइन, मैले चाहिँ कसो भने दाइ पहिले मेरो यो बच्चा हुनु अगाडि नै नाम फिक्स, मेरो आँखाको दुई तारा भनेर यिनीहरू राखेको नयन नयन नयना।
गएपछि तिनचोटि मुक्तिनाथ 42 सालमा गएँ म, वाक पुरै वाक गरेर गएँ
ए भइहाल्छ।
के भने कहाँ?
अब जानुपर्छ
मुक्तिनाथ।
मुक्तिनाथ।
मुक्तिनाथ?
अन्त तिम्रो गाडी छ नि, त्यो भएर गयो।
बागलुङ पुगेर मुक्तिनाथ नपुग्ने हामी नै हो मूर्खहरू। जाउँ कि जाउँ भने कोही नमाने।
मूर्ख होइन, यहाँ कोही मानेन नि।
त्यहाँबाट त एक घन्टा पनि नलाग्ने हो। हामी जहाँसम्म पुग्यो
गलेश्वरसम्म पुग्यो तिमीहरू?
हो कि थाहा
खुट्टा छ क्या अहिले? खुट्टा झर्काउन थाल्छ छोरी
कसले?
होइन।
छोरी।
अब दिनभरि कोठामा बसेर त्यसै मोबाइल चलाउनु
सबै खानु नै देखाइरहेको छ।
यो त येल्लो बेरी
एलोभेरी
अब सबै बेरी भने यस्तै त भाउजू।
छ नि त यता हेरेर यहाँ यहाँ छ।
अलिक पाकेको छैन, पाकेको छैन।
त्यहाँ खानु हुँदैन, हुन्छ र?
ल मान्छे देखेर आयो, देख्यो।
How many more years, you know, with the menopause.
रेस्ट,
खानु
हाफवेमा रेस्ट।
ले
के
हो त्यतिबाट तिम्रो मलाई
सबलाई खाना खान हतार भएको जस्तो।
सब।
यहाँ नि भयो दाइ त्यति त्यो भयो नि दाइ त्यति दिइसकेको।
ड्याडी सोफा नि। अझै कति बाँकी छ अङ्कल?
अब यहाँ तल जाने, अब पुगिहाल्यो। यहाँबाट अब 5-10 मिनट, 10 मिनटमा त्यो शिवपुरी भिलेज पुग्छ।
त्यो बेनीकोट आइदियो।
आएको छ नि त्यहाँबाट गाडी चाहिँ बिस्तारै कुदाउँदै ल्यायो भने चाहिँ जान मन लाग्यो बस्दै।
गाडी यहाँबाट आउँछ।
त्रिशुल जाने सबै यही हो नि, गुरुजु भन्ज्याङ पनि यही हो नि। पछि त्यो गाह्रो भयो छैन ठिकै।
छैन
भाउजूलाई
छैन,
यही बाटो फर्क्नु सक्छ त? सक्छ। मैले यहाँ जस्तो यहाँबाट अहिले पो यहाँ आइपुग्दा बाटो ठिकै छ त, हामीले गाडी लिएर आएर ल्याउनु सक्दो रहेछ नि त। तिमीहरू चलाउँदै आयो अनि बाटो एकछिन रोक्यो, फेरि हिँड्यो एकछिन हिँड्यो, फेरि यही बाटो आउँदो रहेछ नि त गाडी। म त बाटो बिग्राएको छ कि जस्तो लागेको थियो, पैसा आयो जस्तो
कति खाने नि नखाने पानी खानु हुँदैन।
ठिक छ नि।
यसो पैसा आयो जस्तो हिरो भएर
प्रो प्रो छ म त
प्रुफ भइसक्यो,
प्रो हो क्या, प्रो प्रो हो म, सब प्रो दाइ।
प्रुफ हो। अब यहाँ आएपछि आँटै भिन्दै हुन्छ नि फेरि।
कमललाई हाम्रो दाइलाई लिएर क्या लटरेश्वर
लड्के सर, लड्नु सर, बाइकमा जानुपर्छ नि।
लटरेश्वर
बाइकमा हुँदैन। अब पुग्नु पुग्नु लाग्यो होइन हामी।
अँ अँ थाका जस्तो हुन्छ क्या।
झन् झन्डै
अब जाँदाखेरि 2 घन्टा लाग्दैन।
1.5 घन्टा भन्छ नि त।
लाग्छ, किन लाग्छ, बिस्तारै जाने, हतार किन गर्नु पर्यो
त्यो बेला त हाइकिङ जस्तै भएको छैन। शिवपुरी भिलेज रिसोर्ट आइपुग्यो भर्खर, 2.5 घन्टा चाहिँ लाग्यो। पापाहरू त कहाँ कहाँ होला, फोन गरेर आउँदैछु भन्दै थियो। बसौँ, के खाने है? माछा खाने। थाक्यो अहिले चाहिँ हाइकिङ आएछ होला अलि चाहिँ अलिकति। अब जाने बेलामा त्यतै उकालो।
हामी कति कुर्यौँ, आउँदै भएन।
त्यही त हो, मैले फोन गरेको थिएँ आउँदैछु आउँदैछु भन्दै थियो नि, अनि मैले उकालो धेरै छ गाह्रो हुन्छ कि के हो भनेर सोधेँ। गाह्रो भयो।
कति चाँडो आएको तपाईँहरू?
अब 8 वर्ष तिम्रो, अब 8 वर्ष, अब जान सक्छु जस्तो। अब यहाँ मैले भनिसकेँ होइन।
अब भरे घरबाट थाहा हुन्छ 8 वर्ष कि के वर्ष भनेर।
अनि भात त खाँदैन होला होइन, राइसको सट्टा के छ भने अरू अरू हुन्छ अरे।
फर्केपछि थाहा हुन्छ है एकदम।
हिँडाइ त धेरै होइन नि त खास।
जम्मा तपाईँको 7 किलोमिटर 8 किलोमिटर।
त्यही त 17,000 त चढेछ नि जम्मा, 34,000 पुग्यो
ल second time Shivpuri village resort.
second time.
आज चाहिँ
मलाई त के डर लाग्यो, म भत्ता फटफट आकार गर्दा त बन्द हुन्छ कि भन्दैन भने डर भएर। मलाई त अनि त्यो डरले म हत्तपत्त आएको थिएँ नि। बाहिर बस्ने उता बस्ने,
एकछिन बस्छ, घाममा बस्छौँ, अनि त्यसपछि
ल लिनु।
उनीहरू त गर्मी भने भित्र बसेको थिएँ।
बचाएर चाहिँ अब हामी पनि रेस्ट गरौँ न।
लु थाक्यो
हिँड्यो नि, छ नि हिँड्ने बाटो।
हिँड्यो त बढी हिँडेछ नि, कम हिँड्यो कि।
हिँड्यो अब अलिकति त्यो भएपछि ठिक हुन्छ। अनि यो कस्तो भने त्यो आफूलाई त्यो त्यो के भन्छ कन्फिडेन्ट लेभल बढ्छ नि, म सक्छु भनेर जस्तो हुन्छ नि।
अब फेरि पायो भने झ्यामझ्याम खाइदियो भने त हुँदैन नि।
म खाँदै खाँदिनँ ड्याडी।
दुई ठाउँमा।
दुई ठाउँमा शिवपुरी भिलेज रिसोर्टमा
अघि धेरै हुँदाखेरि लिनुपर्ने,
मैले अहिले भने नि यो भारी बढ्यो भने
सकिसकेपछि।
सकिसक्यो।
भाँडा खिच्नु
खायो, कति धेरै खायो भन्छ नि त किन?
फोटो लिएको छ नि अहिले हामीले यो।
हजुर। ए अँ, अघिको फोटो लिएको थिएँ।
सुरुमा नखानेमा।
त्यही त। शिवपुरी भिलेज रिसोर्टमा नवीनले आज खाना खायो।
फापरको ढिँडो फापर ढिँडो
नभए भात खाने भनेपछि त्यो मोमो खाने भनेपछि मन नपर्ने मान्छेले आज खाइदियो।
खानुपर्छ क्या नेपाली भाइ। दाइ ठिक छ नि?
के खाएन तरकारीहरू।
ठाडै छ नि।
तपाईँलाई एकचोटि सबभन्दा पहिला उता लाउनु पऱ्यो क्या दाइ, के अरे उता के दाइ त्यो दाइ के अरे त्यो भुवनेश्वरी के
भुवनेश्वरी त्यतिको छैन,
ल त्यत्रो सिधै कतिवटा भएन त अनि।
छैन।
ल अब नयाँ वर्षको उपलक्ष्यमा कमन दाई, हाम्रो सुदर्शन दाई र मेरो दुईजना बच्चा भाउजू आएर अब लन्च सन्च खाएर अब बिस्तारै जाने हो।
भुवनेश्वरी त सुरुमा उद्घाटनमा थियो।
आजको न्यु इयर हाम्रो यही हो सेलिब्रेसन होइन त। हाम्रो चाहिँ अब मेन बाटोमा बोक्दै खाने।
दिन आइहाल्छ।
सिधा बस, सिधा खडक्क लाएर अनि डाइजेस्ट हुन्छ।
अझ मैले तपाईँको गाडी कमला
मैले त यसले खिचिरहेको छु नि त मैले त।
ठिक छ। यहाँ दाइ भाइ यहाँ साइडमा बस्छ, छोरी यता बस्छ। के भन्छ स्टाइल दाइ? चस्मा लाउनु, चस्मा लाउनु, चस्मा लाउनु न। ल भन्दा यहाँ त्यो लुगा पेट पनि तान्नु है, फेरि पटक खिच्ने बेला। हो त्यो बाहिर निकाल्नु हो, त्यसो भने कि हो।
अस्ति के खानु पऱ्यो लुगा, नयाँ लुगामा सबै दागै दाग
ल आउन
यसमा पनि
यहाँ सबै पहेँलो पहेँलो
पारेर अनि त्यो त अनि
हजुर त
खुसी कुरा हो। त्यो रेकर्ड भइरहेको छ तपाईँको?
मेरो रेकर्ड भइरहेछ, मेरो रेकर्ड गरिरहेको छु।
त्यो रेकर्ड भइरहेको छ, त्यो रेकर्ड।
खै एकजना बोलाउनु पाएन
आइरहेको छन् सबैजना। खोइ बाबु, बाबु ल
बाबु खै ए बस्नु गइसक्यो।
उता गयो।
ल आज रमाइलो भएको भएन बाबु?
ल त्यो
भयो भयो, रमाइलो भयो।
एकदम रमाइलो भयो।
ल
ढेँडो र गुन्द्रुकको झोल,
ढिँडो छैन, गुन्द्रुक झोला नि दाइ, कहाँ गुन्द्रुक खायो तपाईँ?
गुन्द्रुक छैन आज, ढेँडो मात्रै खायो।
ढेँडोको।
ल अब
प्रोग्राम गरेर
ढेँडोको डल्लो रायोको साग,
वर्षभरि चाहिँ भात खानु पाऊँ, ढेँडो खानु नपाऊँ।
ल ल दाइ ढिँडो महँगो भात भन्दा
ल त्यही त। ल
उयो पनि फाफरको,
त्यो पनि फापर नि त खानु पाउँछ।
देवनी रमाइलो।
फाफर र कोदो।
अब फर्किने बेला अब अलिकति सुदर्शनलाई अलिक गाह्रो होला जस्तो लागेको मलाई यो उकालो गएर।
आफूलाई गाह्रो हुन्छ भन्नु न, किन सुरु नाम किन मलाई गाह्रो होला जस्तो भन्नु होइन नि त, रवि पो कुरा होइन नि त,
लाग्दैन, बिस्तारै जाने।
त्यही त। ल हामी अहिले फर्किँदैछौँ भोलि।
बरु मलाई गाह्रो हुन्छ। अब त्यसै बिस्तारै जाने किन अब दाइहरूले
हामी फर्किन लाग्यो अब।
सबैजना फर्किन लागेर